हरेक यात्राको आफ्नै कथा हुन्छ। 2079 सालमा एउटै क्याम्पसमा भेटिएका हामी।
4 वर्षको यो यात्रामा सँगै सिक्यौँ, सँगै बढ्यौँ अनि अनगिन्ती अनुभवहरू सँगाल्यौँ। आज त्यो यात्रालाई एकछिन फर्केर हेरौँ, हाम्रो आफ्नै आँखाबाट, हाम्रो आफ्नै शब्दमा 2079 सालको बीए ब्याचको अनुभव।
2079 सालमा प्रथम वर्ष पढ्न आएको, अहिले 2083 साल भइसकेको छ। हिजै भर्ना गर्न आएको जस्तो लाग्छ।
जनकपुरबाट काठमाडौँसम्मको यात्रा, एउटा नयाँ परिवेश, नयाँ सहर, नयाँ मान्छेहरूसँगको अनुभव कस्तो होला भनेर यो कलेजमा पहिलो पाइला राख्दै गर्दा मनमा उत्साह पनि थियो, साथै साथ अलि मनमा डर पनि थियो।
As a student, I have always wanted teachers who could be like more than just a teachers, like more than someone who comes to a classroom, teaches you and leaves after the bell rings. So that feeling was always missing. But after I came to MBMC and after I got to know all the teachers, that feeling was instantly filled by amazing set of teachers who always made you feel seen, heard and supported, not just in the classroom, but even outside the classroom.
हामीले यहाँ हरेक प्रोग्राम्सहरूमा गरेको पर्फर्मेन्सेसहरू हाम्रो टिचर्सहरूले चाहिँ हामीलाई प्रायोरिटाइज गर्नुभएर हाम्रो ट्यालेन्टलाई चाहिँ सोकेस गर्नलाई हामीलाई इन्करेज गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
मैले चाहिँ यो कोर्स पढ्छु जस्तो पनि लागेको थिएन। प्लस मलाई फर्स्ट फर्स्टमा चाहिँ आउँदाखेरि हल्का डिप्रेसिङ हुन्थ्यो त, अनि म डिमोटिभेट पनि हुन्थेँ। तर यहाँको टिचरहरूले गर्दा चाहिँ मलाई त्यसपछि चाहिँ कहिले पनि फिल भएन कि मैले आफ्नो लाइफमा डिसिजन गलत लगेँ भनेर।
म खासमा पहिला चाहिँ खासै कोहीसँग नबोल्ने टाइपको स्टुडेन्ट थिएँ र पछि पछि चाहिँ मैले सबैसँग मिलेर चाहिँ अब सबैसँग राम्रोसँग बोल्न सक्ने भएँ।
मलाई सुरुवातमा एकदम गाह्रो फिल हुन्थ्यो र त्यसपछि बिस्तारै कक्षा कोठामा साथीहरूसँग घुलमिल हुँदा एकदमै राम्रो सहयोगी साथीहरू पनि पाएँ। विशेष गरी सौरभ सापकोटा सर, त्यसै गरी आशिष सरलाई पनि म विशेष सम्झिन चाहन्छु, किनभने उहाँले मलाई मेरो यात्रामा अझै पनि सपोर्ट गरिराख्नु भएको छ र मैले सञ्चार अध्ययन केन्द्रको नेतृत्व पनि लिन पाएँ र म अहिले त्यसको अध्यक्ष पनि छु र आगामी भाइ बहिनीहरूलाई सिकाउने अवसर अथवा भाइ बहिनीहरूलाई पत्रकारिता क्षेत्रका कुराहरू केही सिकाउने मलाई एकदम ठुलो धोको छ र यसमा कलेज प्रशासनले अझ पनि सपोर्ट गर्छ भन्ने मलाई आशा छ।
यस कलेजमा मैले 4 वर्षमा धेरै कुराहरू सिक्न पाएँ र आशा छ अझै पनि अरू धेरै कुरा सिक्न पाऊँ भनेर।
यो कलेजमा आउँदाखेरि leadership quality, team work, group वर्क्सहरू जस्ता विभिन्न क्रियाकलापहरूमा प्रत्यक्ष रूपमा सहभागी हुन पाउँदा एकदमै मेरो आफूभित्र पनि एउटा नयाँ परिवर्तन म महसुस गर्न सक्छु।
4 वर्षको यात्रामा चाहिँ एकदमै धेरै रमाइलो भयो, कति छिटो बित्यो भन्ने कुरा थाहा नै भएन।
मेरो चाहिँ बेस्ट मेमोरी चाहिँ हामी टुर गएको थियौँ। हामी चाहिँ अमलटारी र लुम्बिनी गएको थियौँ हामी योभन्दा अगाडि वर्ष 2082 सालमा। अनि त्यसमा चाहिँ हामीले एकदमै रमाइलो पनि गऱ्यौँ, सबै साथीहरू पनि लाई चिन्न मौका पनि पायौँ, सबै साथीहरूसँग घुलमिल भयौँ अनि टिचरहरू पनि एकदमै एकदमै राम्रो हुनुहुन्थ्यो अनि रमाइलो भयो।
फर्स्ट इयरमा गङ्गा म्यामसँग, सरिता म्यामसँग चाहिँ हामी केटीहरू चाहिँ गएको थियौँ कीर्तिपुर अनि घुम्न गएको थियौँ। त्यस्तै त्यस्तै लाइक पढाइ त आफ्नै ठाउँमा छ, बट मदन भण्डारीको टिचर्सको मोस्ट स्पेसल कुरा चाहिँ they are very हुन्छ नि पर्सनल्ली एकदमै कम्फर्टेबल फिल गराउनुहुन्छ। They understand us so well अनि त्यसले गर्दाखेरि चाहिँ आफूलाई पनि एज अ पर्सन ग्रो गर्न कति हेल्प गर्यो।
यताको टिचरहरू नि एकदमै राम्रो हुनुहुन्छ, एकदमै फ्रेन्डली हुनुहुन्छ, पढाउँदा एकदमै फ्रेन्डली तरिकाले पढाउनुहुन्छ।
टिचरहरू, साथीहरू सबैजना चाहिँ राम्रो छ। यहाँको इन्भाइरोमेन्ट, गार्ड दाई सबै चाहिँ एकदमै रमाइलो हुनुहुन्छ।
यो 4 वर्षमा हामीले किताब मात्र नभई हजारौँ कुरा सिक्यौँ, बुझ्यौँ। केही अविस्मरणीय बने त केही चुनौतीपूर्ण, तर हरेक सिकाइले हामीलाई अलि बलियो र अलि परिपक्व बनायो।
सायद यो लाइफ चाहिँ फेरि पनि फर्केर चाहिँ आउँदैन होला। यसलाई चाहिँ एकदम 4 वर्ष हामीले मजाले इन्जोय गऱ्यौँ, सबैजना भएर गऱ्यौँ, एकदम धेरै
क्रिएटिभ कामहरू गऱ्यौँ। हामीले क्लासमै पनि हामीले 18वटा आइटम घरबाट बनाएर साथीहरूले फुड फेस्ट गर्नुभयो, त्यसमा पनि हामीले रमाइलो गऱ्यौँ। गुरु पूर्णिमा हामीले मनाउँछौँ, आमा औँसी पनि हामीले कलेजमा मनाएका छौँ, किन भन्दा हामी त काठमाडौँ बसेर पढेको, घरमा आमा हुनुहुन्छ, टिचरलाई आमा सम्झेर हामीले आमा औँसी पनि मनायौँ। सबैभन्दा मेरो मेमोरेबल इभेन्ट चाहिँ हामीले सिल्भर जुब्ली मनायौँ। सिल्भर जुब्लीमा चाहिँ म लाइफमा फर्स्ट टाइम डान्स गरेको त्यही इभेन्टमा हो। सन्तोषी रोजिनाहरूले मलाई इन्करेज गर्नुभयो त्यो डान्समा। I am really thankful for them. अनि त्यसपछि कल्चरल सो गऱ्यौँ सबैजना साथीहरू मिलेर।
And I would like to thank all of my teachers and my friends For making my experience of these 4 years very, very wonderful.
Wishing all the teachers of MBMC a very happy Teachers' Day. I would like to thank you all for being more than a teacher and never less than a guardian.
अब यो 45 सेकेन्डको भिडियोमा धेरै भन्न सकिँदैन, धेरै भन्नुपर्ने कुराहरू पनि छन्, फुर्सदमा भनौँला।
कथाको एउटा पाटो विद्यार्थीहरूले भने, अब अर्को पाटो शिक्षकहरूको शब्दमा।
बिए 2079 ब्याच अब आफैमा परिपक्व ब्याचको रूपमा मैले लिन्छु। चौथो वर्ष पुग्दाखेरि पनि अब मलाई चाहिँ पहिला नै भर्खरै आए जस्तै लागेको छ होइन।
2067 को भन्दा 2079 को विद्यार्थी चाहिँ अब नयाँ जेनेरेसन भएको कारणले गर्दा केही चाहिँ पक्कै मैले भिन्न पाएँ। त्यो यो ब्याचसँग चाहिँ म विशेष सन्तुष्ट छु, किनभने विश्वभरि भएका सामग्रीहरू खोजेर लिएर आउने, त्यसलाई चाहिँ प्रपर ठाउँमा साइटेसन गर्ने, रेफरेन्सिङ पनि गर्न सक्ने त्यो किसिमको बनाएर चाहिँ मैले अगाडि थर्ड इयरमा पठाएको थिएँ भन्ने लाग्छ। खुसी लाग्छ, विद्यार्थीहरूको रिजल्ट पनि राम्रो थियो।
एडभर्टाइजिङको एनालिसिस गर भनेर असाइनमेन्ट दिँदाखेरि चाहिँ न्युयोर्क टाइम्स लगायतका विदेशी पत्रिकाहरूको पनि एनालिसिस गरेर त्यही अनुसारको इनोभेटिभ टाइपको आइडियाहरू ल्याएर प्रस्तुत गरेको मैले पाएँ। त्यसबाट म आफैले धेरै कुरा सिक्ने मौका पाएँ, किनभने टिचिङ लर्निङ भनेको चाहिँ खालि नलेज डेलिभर गर्ने मात्रै होइन, नलेज लिने पनि हो। त्यसो भएको हुनाले चाहिँ नयाँ यो विद्यार्थीहरूबाट मैले आफैले पनि धेरै कुरा सिकिरहेको छु।
अनि सबैजना एकदमै चासो गर्ने, रुचि गर्ने, पढ्ने नै हुनुहुन्छ। अनि मेरो चाहिँ फेरि पनि अनुरोध अन्तिममा, let's create something, let's collaborate on some good stories.
Professionally पनि काम, धेरै त काम पनि गरिरहनु भएको छ, मिडिया, विभिन्न मिडियामा काम गर्नुहुन्छ, कन्टेन्ट क्रिएसन गर्नुहुन्छ, आफ्नै मिडिया प्लेटफर्महरू पनि चलाइरहनु भएको छ। त्यो हिसाबले they are professionally getting sound, they are being better, doing well.
Discipline, फ्रेन्डहरूसँगको उनीहरूको चाहिँ तपाईँको चाहिँ घुलमिल हुने, टिचरहरूसँग चाहिँ इन्टरेक्सन गर्ने, त्यो पनि सबै मैले चाहिँ राम्रो पाएको छु। रेगुलारिटी र कन्सिस्टेन्सी, यति दुईवटा कुरा मेन्टेन गरिदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ।
विद्यार्थी भाइ बहिनीहरूले आफ्नो व्यक्तिगत शैक्षिक यात्रा र कलेजको नामलाई पनि अझ उच्च राख्ने काम गर्दै अघि बढ्दछौँ।
2052 सालदेखि प्राध्यापन पेसा अपनाएको र अहिलेसम्म म अनवरत रूपमा काम गर्दैछु। त्यसमध्ये अहिलेसम्म औँसीको दिनमा, आमाको मुख हेर्ने दिनमा मलाई कुनै पनि विद्यार्थीले त्यसरी आमाको स्वरूप ठानेर अथवा आमा भनेर त्यसरी सम्झना गर्ने, त्यो खालको सम्मान गर्ने कार्यक्रम कहीँ पनि प्राप्त गरेको थिएन। त्यो कुरा चाहिँ यो सेकेन्ड इयर पढ्ने विद्यार्थीहरूले गर्नुभयो।
Actually, they are my favorite student. They were very interactive.
When we were leading our class, I felt they were quite mature and they started to share so many things.
मैले अरू मेजरको विद्यार्थीहरूसँग पनि काम गर्ने मौका पाएँ, जुन चाहिँ हाम्रो अमलटारीको क्याम्प थियो। It was really very fantastic, interesting. तपाईँले जुन प्रकारको साथ र सहयोग दिनुभयो, 3-4 दिन हामी जुन प्रकारको चाहिँ अध्ययन गर्ने, फिल्ड अध्ययनमा थियौँ, त्यसको लागि चाहिँ I'm very really very grateful.
Bachelors fourth इयरमा सुरुमा क्लासमा आउँदा स्टुडेन्टहरूको activeness, active participations and curiosity was really fabulous.
एकदम मेहनती र लगनशीलता हरेक कलेजको प्रशासनिक काममा तपाईँहरूको महत्त्वपूर्ण सहयोगको लागि हार्दिक आभार गर्दछु।
बिएको 2079 सालको स्टुडेन्टहरूमा हरेक कुरामा पर्फेक्ट।
अब पछिल्ला ब्याचहरूमा हामीले यस्तो स्टुडेन्ट पाउँछौँ पाउँदैनौँ थाहा छैन। अहिलेसम्मको हिसाबले चाहिँ स्टुडेन्टहरू राम्रो छन्।